सरकारले विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता र क्षेत्रीय द्वन्द्वका बीच पनि नेपालको समष्टिगत आर्थिक सूचकमा सुधार देखिएको दावी गरेको छ। आज प्रतिनिधि सभामा चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यस्तो दावी गरेका हुन्। उनले समष्टिगत आर्थिक सूचक र सामाजिक क्षेत्रमा सन्तोषजनक प्रगति भएको बताएका छन्। आर्थिक सर्वेक्षणका अनुसार चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 3.85% ले विस्तार हुने अनुमान छ। विश्व अर्थतन्त्र 3.1% मा खुम्चिने प्रक्षेपण भइरहेको बेला नेपालको यो वृद्धि दरलाई सकारात्मक मानिएको छ। नेपालीको प्रतिव्यक्ति कुल राष्ट्रिय आय 1535 अमेरिकी डलर पुग्ने प्रक्षेपण गरिएको छ। प्रदेशगत रूपमा बागमती र गण्डकी प्रदेशको वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहे पनि अन्य प्रदेशको वृद्धि दर भने औसतभन्दा न्यून रहने देखिएको छ। अर्थमन्त्री वाग्लेले संसदमा पेश गरेको सर्वेक्षण अनुसार कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 24% र गैरकृषि क्षेत्रको योगदान 76% रहने अनुमान छ। यद्यपि प्रमुख खाद्यान्न बाली धानको उत्पादनमा भने 4.20% ले सङ्कुचन आई 57,05,000 मेट्रिक टनमा सीमित रहने प्रक्षेपण गरिएको छ। सर्वेक्षण अनुसार सरकारी खर्च 10.4% ले बढे पनि पुँजीगत खर्चमा भने उल्लेख्य सुधार हुन सकेको छैन। सरकारको कुल सार्वजनिक ऋण 28 खर्ब 78 अर्ब पुगेको छ, जुन कुल गार्हस्थ्य उत्पादनको 43.6% हो। यस्तै विप्रेषण आय प्रवाह 37.7% ले बढेर 14 खर्ब 50 अर्ब रुपियाँ पुगेको छ। विदेशी विनिमय सञ्चित 34 खर्ब 14 अर्ब पुगेको र यसले 18.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको बताइएको छ। अर्कोतर्फ बढ्दो व्यापार घाटामा भने सुधार आउन सकेको छैन। व्यापार घाटा 11.2% ले बढेर 10 खर्ब 98 अर्ब पुग्नुलाई अर्थतन्त्रको चुनौती मानिएको छ। आर्थिक सर्वेक्षण अनुसार प्रविधि मैत्री भुक्तानीमा उल्लेख्य प्रगति भएको छ। फागुन महिनासम्म क्युआर कोड मार्फत हुने कारोबार 1 खर्ब 25 अर्ब नाघेको छ। आर्थिक सर्वेक्षण अनुसार मुद्रास्फीति 2.13% रहेको छ भने नेपालले मानव विकास सूचकाङ्कमा पनि सुधार गरेको छ। शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रका सूचकहरूमा पनि सुधार भएको पाइएको छ। सामाजिक सुरक्षा कोषमा नागरिकको आबद्धता बढ्दो क्रममा रहेको आर्थिक सर्वेक्षणमा उल्लेख छ।